बुटवल बहुमुखी क्याम्पसमा अध्ययनरत अनेरास्ववियुका एक नेताले विद्यार्थीको परीक्षा फारमको रकम हिनामिना गरेको आरोपमा प्रहरीमा उजुरी परेको छ। बुटवल बहुमुखी क्याम्पस बीए चौथो वर्षमा अध्ययनरत विवेक कुँवरले 12 जनाभन्दा धेरै विद्यार्थीसँग रकम लिएर पनि परीक्षा फारम नभरिदिएपछि इलाका प्रहरी कार्यालयमा ठाडो उजुरी परेको हो। कुँवर बुटवलका बहुमुखी क्याम्पसका निवर्तमान सोभियु सदस्य पनि हुन्। उनी नेकपा एमाले निकट अनेरास्ववियुबाट सोभियु सदस्यमा निर्वाचित भएका थिए। क्याम्पसले वैशाख 19 गते निकालेको एक सूचनामा विभिन्न विद्यार्थीहरूसँग कुँवरले कागजपत्र तथा रकम लिएका तर फारम नभरिएको उल्लेख गरिएको छ। उनलाई क्याम्पसले निलम्बन समेत गरी प्रवेशमा रोक समेत लगाएको जनाएको छ। इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी इन्द्रबहादुर राणाका अनुसार कुँवरले विद्यार्थीहरूको प्रथम वर्षमा भर्नका लागि पैसा अन्य कागजपत्र लगेको र फिर्ता नगरेको पाइएको छ।